नेपाली सेयर मार्केटमा लगानी गर्न पहिले डिम्याट र ब्रोकर खाता खोल्नुपर्छ। कम्पनी छनौट गर्दा कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन क्षमता, बजारको माग र बोनस र लाभांशको इतिहास जस्ता कुराहरूमा ध्यान दिनुपर्छ। साथै विविधीकरण गरेर धेरै राखेर लगानी गर्दा जोखिम कम हुन्छ। यदि तपाईलाई थप जानकारी चाहिएको छ भने सोध्नुहोला। उच्च मुनाफा गर्न सक्ने कम्पनीको छनौट गर्दा केही प्रमुख पक्षहरूमा ध्यान दिनुपर्छ। औषधि कम्पनीको EPS, earnings per share, P ratio, price to earnings उच्च हुनुपर्छ। दुवै उद्योगको अवस्था, दीर्घकालीन सम्भावना भएका क्षेत्रहरू जस्तै ब्याङ्किङ, जलविद्युत, दूरसञ्चार। 3 व्यवस्थापन, सक्षम र अनुभवी व्यवस्थापन टिम। 4 बोनस र लाभांश, नियमित रूपमा आकर्षक बोनस र लाभांश दिने कम्पनी। 5 नवीकरण र प्रविधि अपनाउने क्षमता, बजारको परिवर्तनसहित नवीनतम प्रविधि अपनाउने कम्पनी। यो सबै पक्षहरूको अध्ययन गरेर कम्पनी छान्दा लगानी सुरक्षित र नाफामुखी हुन सक्छ। लगानी नगर्नुपर्ने कम्पनीहरू छान्दा केही मापदण्डहरूमा ध्यान दिनुपर्छ। 1 कमजोर आर्थिक प्रदर्शन, निरन्तर घाटा हुने वा कमजोर EPS भएका कम्पनीहरू। दुवै असङ्गठित व्यवस्थापन, व्यवस्थापनमा अनुभव र पारदर्शिता नभएका कम्पनीहरू। 3 कमजोर उद्योग वा बजार माग, भविष्यमा कम सम्भावना भएका वा घट्दो बजार माग भएका उद्योगहरू। 4 ऋणमा डुबेका कम्पनीहरू, अत्याधिक ऋण भएका र सो चुकाउन असक्षम कम्पनीहरू। 5 विवादास्पद वा अनैतिक गतिविधिमा संलग्न कम्पनीहरू, कानुनी समस्यामा फँसेका वा अनैतिक कार्यमा संलग्न कम्पनीहरू। यी कुराहरूमा ध्यान दिएर लगानी गर्दा जोखिम कम गर्न सकिन्छ। गर्नेहरूलाई म केही सुझाव दिन चाहन्छु। 1 गहिरो अनुसन्धान गर्नुहोस्। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन, उद्योगको भविष्य र बजारको माग राम्ररी अध्ययन गर्नुहोस्। 2 विविधीकरण, लगानीलाई फरक फरक क्षेत्रका कम्पनीहरूमा विभाजन गरेर जोखिम कम गर्न सकिन्छ। 3 दीर्घकालीन सोच राख्नुहोस्। सेयर बजारमा उतार चढाव हुन्छन्, त्यसैले धैर्य राखेर दीर्घकालीन लगानी गर्नु उपयुक्त हुन्छ। 4 ऋण लिएर लगानी नगर्नुहोस्। आफ्नो आर्थिक क्षमता अनुसार मात्र लगानी गर्नुहोस् र ऋणहरू लिएर लगानी गर्नुहोस्, ऋण गर्न पाउनेन। 5 अपडेट रहनुहोस्। बजारका ताजा।